नमस्ते सबैजनालाई।
हेलो सबैजनालाई।
उसको नाम चाहिँ विशाल फुयाल, अहिले चाहिँ दुबईमा छौँ। ऊ चाहिँ रिच कार्ल्टनमा काम गर्छ, म चाहिँ सेन्ट रेजिसमा काम गर्छु। आजको विषय चाहिँ हाम्रो पर्यटनको बारेमा क्या। अब हामी पढेको नि होटल म्यानेजमेन्ट। नेपालमा चाहिँ सानैदेखि सुनेको चाहिँ के भने टुरिज्म इन्डस्ट्री चाहिँ नेपालको पिल्लर हो भनेर भन्थ्यो क्या। मेरो धारणा, अब म गलत पनि हुनसक्छ, सबैभन्दा खतरा नेपालले गर्न सक्ने भनेको चाहिँ एउटा कृषि, एउटा पर्यटन व्यवसाय। अनि आज चाहिँ त्यही तुलना गर्ने क्या, दुबईमा कसरी पर्यटन भएको छ अनि नेपालमा चाहिँ के गर्दाखेरि ठिक हुन्छ होला जस्तो भनेर आज एउटा सानो छलफल गरिदिउँ न भनेर फुयालजी र म बसेको।
एकचोटि प्रयास गरेर हेर्नुपर्छ क्या पहिला, बुझ्नुभयो नि।
होइन, टुरिज्मकै कुरा गर्ने हो भने कस्तो खालको टार्गेटेड कस्टमर हो र कुन हिसाबले हाम्रो मार्केट अगाडि जान्छ भन्ने हो, त्यसमा चाहिँ तिमीलाई के के भन्नु छ?
मेन त एडभेन्चर टुरिज्म, सगरमाथा, त्यो सेकेन्ड त रिलिजियस हो, पशुपतिनाथ। इन्डियाको झन्डै आधा जनसङ्ख्या चाहिँ त्यो सपना नै पशुपति आएर दर्शन गर्छु भन्ने हुन्छ क्या। बिलियनमा छ नि त पपुलेसन फेरि।
त्यही त,
त्यसपछि Lumbini, birth place of Gautam Buddha. चाइनाको अलिकति मात्र थोरै टुरिज्म मात्र लिएर आएर छिराउन सक्यो भने पनि कहाँ कहाँ। अनि अहिले चाहिँ के पनि भइरहेको छ भने वेलनेसको लागि क्या, धेरै मान्छेहरू चाहिँ मेडिटेसन गर्ने भनेर पनि नेपाल चाहिँ प्रकृतिले दिएको, अझ हाम्रो धर्म संस्कृतिले पनि दिएको भनेर त्यसको लागि।
धेरै नै छ। अब धेरै छ भन्दाखेरि एडभेन्चर छ, रिलिजियस टुरिस्ट छ होइन, वेलनेस, त्योभन्दा चाहिँ अरू के छ त? त्यो त
अब एडभेन्चरमा पनि एउटा मात्र छैन त, एडभेन्चरमा कम छ त्यहाँ। के अरे भोटेकोसी सेकेन्ड मोस्ट डेन्जरस, अनि अझ कर्णालीको यो साइडतिर गयो भने त झन् कहाँ हो कहाँ होइन।
अँ
अनि अब माउन्टेनरिङको कुरा गर्ने हो भने 8वटा सर्वोच्च शिखर नेपालमै छ।
अँ
ट्रेकिङ हाइकिङ गर्नु जाने हो भने होइन, पासै कति अल्टिट्युडमा अब लेकहरू भयो, त्यो भित्र पनि कति धेरै सेक्टर छ क्या। त्यो त मात्र भएन, नेपालमा त के छ भने एर्सा गुम्बाहरू जस्तो त्यो जडीबुटीको लागि पनि हामीले गाँजाकै कुरा गर्ने हो भने होइन, अब पहिला नि गाँजा पनि टुरिज्ममै होइन।
अँ भनौँ न। ल हेर न, त्यतिखेर टुरिज्म सुरु भएको नै त्यहीबाट होला क्या नेपालमा, गाजाबाट।
अनि
हिप्पी ट्रेल होइन, हिप्पी ट्रेलको इन्ड चाहिँ कहाँ भन्दा काठमाडौँ।
एक ब्राउनी खाइदियो स्वर्ग पुगिदिएको छ।
ठक्क। अनि त्यही हो क्या। अब नेपालमा नि खै एउटा कुनै एउटा फ्रेममा बनाएर त्यसलाई हल्का त्यो हिसाबले लिगल गर्न खोज्यो भने चाहिँ होइन, त्यो अब विकृतितिर चाहिँ नजाने होइन, तर एउटा फ्रेम बनाएर त्यो फ्रेममा मात्रै अपरेट गर्ने गऱ्यो भने चाहिँ त्यसले पनि हुन्छ।
नेपालले त कति नोक्सान गरिरहेछ, कति होइन यो टुरिज्मबाटै धेरै नै नोक्सान भइरहेछ नि त। गर्न सक्नु पऱ्यो हामीले।
अब फर्स्ट इम्प्रेसन नै लास्ट इम्प्रेसन भन्ने कुरा छ नि त। अब त्योमा चाहिँ कुन हिसाबले जानुपर्छ त गभर्मेन्ट जस्तो लाग्छ तिमीलाई?
अब मेन त ब्रान्डै हो सबैभन्दा सुरु कुरा त। अब यहाँनिर दुबई किन चलाएको छ, Fly Emirates, Dubai, Abu Dhabi, Etihad,
क्या हेर न, उनीहरू आउनुभन्दा अगाडि नै उनीहरूको त्यो फ्लाइट एयरलाइन्स कम्पनीहरूले नै कस्तो खतरा इम्प्रेसन बनाइदिइसकेको क्या त्यहाँ।
luxury, like luxury Dubai चलेको त लग्जरीले हो नि त।
लग्जरी नै हो त्यहाँ
फ्लाइ एमिरेट्स होइन, इतिहादमा त रेसिडेन्स रे क्या, अब उड्दा उड्दै आकाशमा रेसिडेन्स रे, अब त नि।
रेसिडेन्सी।
अनि नुहाउनु पाउने रे क्या, अब हाम्रो नेपालको होटेलमै नुहाउन पाइँदैन त्यहाँ।
आज चाहिँ सरकारले पानी काटिदिएको छ हो यहाँ नेपालमा।
त्यो भएर ब्रान्ड बनाउनु पऱ्यो। पहिला त एयरलाइन्सै हो मेन कुरा चाहिँ, त्यसको लागि सरकारी क्षेत्रबाट पहल हुनु पऱ्यो। अनि इन्भेस्टमेन्ट चाहियो क्या सबभन्दा ठुलो कुरा त। त्यो चाहिँ ह्युज इन्भेस्टमेन्ट हो। अहिले चाहिँ जे छ त्यसैलाई नै अलिकति राम्रो गर्न पायो भने चाहिँ भोलिको दिनमा त्यसबाटै रेभेन्यू निकालेर।
ह्युज इन्भेस्टमेन्ट हो।
हाम्रो नेपालको सबभन्दा ठुलो समस्या चाहिँ के भइदियो भने हामीले क्वालिटी भन्दा नि क्वान्टिटी टुरिज्ममा धेरै गयो क्या होइन।
अहिलेको चाहिँ हो,
एयरपोर्टबाट बाहिर निक्लेर 500 रुपियाँ ट्याक्सी कहाँनिर छ अनि मसँग ट्याक्सी ड्राइभरसँग गएर बार्गेन गर्छन्।
बार्गेन गर्छ, हो गर्छ।
मेन कुरा त यसमै चेन्ज ल्याउनु पऱ्यो क्या। अब भुटानले के गर्छ, भुटानको थाहा होला नि त क्वालिटी टुरिज्म भनेर सर्टेन मान्छे यो गऱ्यो भने चाहिँ होइन, भुटानको जस्तो गऱ्यो भने चाहिँ सबभन्दा फाइदा पनि के हो भने हाम्रो प्रोडक्टहरू पनि बेच्न सजिलो हुन्छ क्या।
त्यही त।
यहाँनिर दुबईमा एउटा फिक्स चक्लेट भन्ने दुबई चक्लेट पपुलर, एउटा गेस्ट आएको थियो होइन कोरियाबाट, लगेज खाली क्या, केही पनि छैन क्या।
दुबई चक्लेट।
किन भने त म घुम्छु त्यो लगेजभरि चाहिँ फिक्स चक्लेट हालेर लिएर जान्छु क्या, वहाँनिर महँगो छ अरे होइन।
ल अनि
अनि त्यसरी हामीले पनि हाम्रो लोकल प्रोडक्ट पठाउन सक्छ नि त, अब पर्सनलाइज गाइड भयो भने।
त्यही। तर अब नेपालको चाहिँ के हुन्छ त एउटा प्रडक्ट होइन, निच भने जस्तो हुन्छ नि त, के प्रडक्ट हुन्छ नेपालको, के हुनसक्छ? अब ढाका टोपी।
अझ यसो गरिदिनु पर्ने क्या, ढाका टोपी चाहिँ जो टुरिस्ट आउँछ नि त्यसले चाहिँ लिनै पर्ने लाउनै पर्ने बनाइदिनु पर्ने क्या होइन। बेचिदिउँ न टोपी पनि, पहिचान पनि बेचियो, अलिकति रकम पनि असुली हान्यो
अब मलाई चाहिँ के लाग्छ भने ढाका टोपी बेच्दाखेरि चाहिँ होइन, त्यो लिनै पर्छ भनेर त फोर्स गर्न मिल्दैन नि त।
होइन, गरिदिउँ न हामी।
फोर्स गर्न चाहिँ मिल्दैन, किनभने त अब यो त मोडर्न एज हो नि त यहाँ त।
मोडर्न त्यो
अब हामीले डिल गर्ने भने त अहिलेको सिचुएसन जेनजी हो होइन, उनीहरूलाई फोर्स गरेको चित्तै बुझ्दैन त्यो केही पनि कुरा नि। त्यही भएर ढाका टोपी लगाइदिने भन्दाखेरि पनि हाम्रो टुरिस्ट गाइडहरू चाहिँ सबले ढाका टोपी लाउनु पर्ने होइन, त्यो पनि हुनसक्छ नि त।
हो त्यो
अब टुरिस्टहरूले नि हाम्रो अलिकति वेस्टर्न कल्चरले इन्फ्लुएन्स भएर अब क्याप लाएर हिँड्छ नि त होइन, त्यो छोडेर ढाका टोपी चाहिँ लाउनु पर्ने।
फेरि ढाका टोपीले घाम सेक्दैन नि दिन्छ नि होइन।
त्यसो भए ढाकाकै क्याप बनाइदिने हो कि?
होइन, त्यो पनि हो। त्यो चाइनाबाट लिएर आएको नर्थ वेस्टको कलर खुइलिने टोपी लाउनु भनेर हाम्रो ढाका टोपीकै ठिक छ।
अँ, ढाका टोपी नै ठिक हुन्छ है। अहिलेको त्यही हो क्या, भिजनरी हुनु पऱ्यो क्या हाम्रो सरकार। अब एउटा उसँग हुनु पऱ्यो कि अहिले होइन, अहिलेको 10 वर्षपछि चाहिँ कसरी चाहिँ हुन्छ भन्ने।
तर मेन कुरा चाहिँ के हो भने मलाई लाग्ने चाहिँ प्रमोसन हो क्या।
प्रमोसन त मेन कुरा हो, कुन हिसाबले
नेपाललाई कसरी प्रमोट गर्ने भनेर नि हो नि त।
कसरी गर्ने हो,
अब कसरी गर्न सकिन्छ त?
कसरी भन्ने अब त्यो त यार तिमी भन त ल, मलाई कसरी गर्न सकिन्छ?
प्रमोसनलाई इन्फ्लुएन्सरहरू खोज्नु पऱ्यो होइन।
अँ।
अब नेपालको मेन भनेको सगरमाथा, सगरमाथाको लागि पपुलर भनेको निम्स दाई होइन।
अँ। निम्स दाइ, हो।
उसको ठाउँबाट के हो भने त अब शेर्पाहरू पनि छ, शेर्पा त ब्रान्डै यत्तिकै छ होइन।
उनीहरू।
तर उसलाई चाहिँ हामीले एउटा एसेटको रूपमा लिनु पऱ्यो नि त। अनि त्यसरी त्यसलाई लिएर अब त्यसको थ्रुबाट प्रमोसन गरेर हुन्छ कि, अनि कुनै माउन्टेनरिङ खतरा इभेन्टहरू अर्गनाइज गरेर हुन्छ कि होइन।
अँ।
एउटा पर्टिकुलर टास्क खोज्ने, पर्टिकुलर मान्छे खोज्ने, अनि पर्टिकुलर टुरिज्म एट्र्याक्ट गर्ने हो नि त। अब उहाँ वेलनेसको लागि आएको टुरिज्म छ होइन, उहाँ एभरेस्टमा मेला लाग्यो अरे भनेर त काम छैन।
मेला ध्यान गर्न आएको मेलामा पुगेँ म हो।
अनि त्यो भएर मेन त प्रमोसन। यहाँनिर दुबईले चाहिँ के गर्दै थियो भने तिनीहरूले चाहिँ अब नेक्स्ट जेनेरेसन के हो, को हो, जेनजी हो।
अँ।
अनि जेनजीलाई प्रमोसन कसरी गर्ने एउटा भेटाएको थिएँ क्या मैले होइन। त्यो चाहिँ माइकल मिजल्याक भन्ने, त्यो त्यहाँ कुरा गर्थेँ क्या।
अँ, त्यो अँ।
बेस्ट भनेको इन्फ्लुएन्सर लिएर आउने, आइसो स्पिड अनि न्युनहरू जुन केएसआईहरू लिएर आउने, तिनीहरूलाई चाहिँ ल्याभिस लाइफ देखाइदिने अरे क्या।
अँ।
त्यो गरिसकेपछि चाहिँ जसले हेर्छ नि त्यसले त दुबई त एउटा ब्रान्ड भयो नि त होइन।
ओ। अँ।
तर फेरि प्रमोसन अब सर्टेन कुरा चाहिँ गर्न पनि गाह्रो क्या। अब बुद्धिज्मको त फलोवर्स भनेको त दलाई लामा हो नि त, अब उसको थाहा होला होइन स्टोरी।
अँ। अँ। अँ, त्यही।
कति कुरा चाहिँ गर्दा लाइक इजी छ तर पनि धेरै गाह्रो छ क्या। त्यसले चाहिँ किन आउन चाहिँ किन नदिएर रहेछ दलाई लामालाई?
चाइनाले दलाई लामालाई एक्जाइल नै गरिसक्यो होइन। अनि त्यहाँबाट उसले कति कति अब नेबरिङहरू आफ्नो कन्ट्रीमा ब्यान गरेको छ। अब इन्डिया र चाइना भने त अब उनीहरू त कम्पिट गरिरहेको छ नि त, त्यो भएर चाहिँ इन्डियाले उसलाई चाहिँ शरण दिएको हो क्या। त्यहाँ पोलिटिकल रिफ्युजी कतिपयहरूलाई अब दिनै मिल्दैन, दिँदै दिँदैन। अनि नेपालमा आउनु पनि उसलाई ब्यान हानिदिएको छ।
अहिले चाहिँ हाम्रो मेन सुधार गर्नुपर्ने चाहिँ क्वालिटी टुरिज्म अनि हाम्रो हस्पिटालिटी सुधार गर्नु पऱ्यो क्या।
अँ। अँ, त्यो पनि हो।
एउटा पहिला आर्टिकल पढाए पहिला नै तिनजना साथीहरू बाहिरबाट भेटाएर प्राइभेट जेटमा आएको, यहाँ ढोरपाटनमा हन्टिङ हान्न गएको, प्लेन चाहिँ उहाँ दिल्लीमा लगेर पार्क गर्नु पऱ्यो।
आमामा, अँ। ल। अँ, मैले भनेँ नि अघि त्यो अब त्यो राम्रोसँग ह्याङ्गरहरू पनि छैन भनेर क्या। त्यसबाट पनि पैसा कमाउनु त सकिन्छ नि त। उनीहरूलाई ह्याङ्गर ल तँ यति दिन राख पैसा लिएमा चार्ज लागिहाल्छ नि, त्यो त जहाँ पनि लाग्छ है।
धेरै पार्किङ चार्ज हो नि त,
त्यो त यहाँ पनि त्यही त हो।
जहाँ पनि त्यही हो।
तँ जति धनी छस् मसँग यति पैसा छ ल त्यसो भए म तँलाई यहाँ बस्न दिन्छु होइन, अलि उता जा होइन।
पैसा अलिक कम छ, अलिकति उता बस्छ। अब त्यो यसो भन्दैमा फेरि यो रिलिजियस टुरिज्महरूलाई मार्कामा पार्ने भन्ने चाहिँ होइन नि। अब यो हाम्रो समस्या के छ, इन्डियाबाट आउँछ नि टुरिज्म,
होइन, त्यो त त्यो मिल्दैन त्यो त। अँ, त्यो गाह्रै छ यार त्यो कुरा त।
टक्क घरमा रोटी बनाएर ल्याएको हुन्छ, अनि त्यसपछि प्लास्टिकमा अलिकति केही अचार पोको पार्यो आयो।
अँ, ल हेर न, अब त्यो अस्ति मैले एउटा भिडियो कता पोखराको देखाएको थिएँ, इन्डियनहरू गाडी त्यो बाटोको साइडमा रोकेर मुतिदिरहेको रहेछ क्या त्यहाँनिर। त्यो हेर न कतिसम्म गरे क्या अब त्यो
अनि समस्या के हो भन्दा त्यो प्लास्टिकमा पोको पारेर लिएर आएको खानेकुरा त्यहाँ खान्छन्, अनि पशुपति दर्शन गर्छन्, बागमतीको छेउमा त्यो प्लास्टिक फालेर गइदिन्छन् कि।
के फोहोर फाल्न आएको हो क्या। त्यसलाई चाहिँ रेगुलेट चाहिँ गर्नुपर्छ है। अब तिनीहरूलाई अँ त्यही हो, त्यो हिसाबले एउटा पार्टी पौवाहरू त्यो हिसाबले इन्क्रिज गर्नु पऱ्यो होइन।
यस्तो कुरामा
त्यो भने त फ्री नै कुराहरू हो नि त पार्टी पौवाहरू।
धर्म नि गर्नुपर्छ, तर यहाँनिर मान्छे थुक्न पनि डराउँछ क्या। विदेशी नै, नेपाली नै विदेश आएपछि थुक्न डराउँछ बाहिर होइन।
अँ। हो, डराउँछ, हो त्यो चाहिँ हो।
अनि उहाँ नेपालमा बाटोमा मुत्न पनि डराउँदैन क्या।
अँ अँ।
अनि अब पहिला त हाम्रै सोच बदलिनु पऱ्यो।
हो, सबसे पहिला चाहिँ।
तर यार भोलि पर्सि होइन, यत्रो यहाँ सिकिया छ बुझिया छ, नेपालमा गएर एउटा राम्रो अलिकति गर्न सकेन भने चाहिँ हाम्रो जिन्दगी खेरै गयो क्या।
अँ, त्यो चाहिँ हो।
गरेको के भन्दाखेरि हस्पिटालिटी, होटल इन्डस्ट्री, टुरिज्म।
हस्पिटालिटी होइन, एउटा टुरिज्मको पार्ट, टुरिज्म इन्डस्ट्रीको पार्ट।
भोलि नेपाल गएर चाहिँ अनि एमालेको पछाडि आन्दोलन गर्ने भने
के गरिरहेको छ भने म आन्दोलनमा जान लाग्यो हो क्या, बाइक लिएर पेट्रोल पनि उनीहरूले हालिदिएको।
पेट्रोल हाल्छ, मासु भात रे अझ।
अरे म त खुसी भएर आएको हो।
उनीहरू के काङ्ग्रेसमा शेरबहादुर दाई भन्दै गुरु गुरु
सेवा दाइ रे आमामा जिन्दाबाद हो
केपी बा पछाडि लागेर अनि
बा। त्यो के अनि त्यही भएर बिग्रियो क्या। अनि अब त्यो कुरा नि भयो होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्ने कुरा नि भइरह। कस्तो कुरामा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ टुरिज्मको एस्पेक्टमा ठिक हो, कस्तोमा चाहिँ ठिक होइन?
मेन मुख्य त सुविधा नै हो नि। अब अहिलेको केसमा त सबै कुरा भइहाल्दैन होइन, तर पनि ए हो, गाडीमा हिँड्दाखेरि सफा गाडी होस्, अनि ठाउँ ठाउँमा जहाँ जहाँ रोक्छ खाने ठाउँ राम्रो होस्, अनि टोयलेट राम्रो होस्, अनि पानीको बोतल किन्दाखेरि एक्सपायर नभएको होस्।
अँ। अँ। अँ, त्यही त।
अनि त्यो चाहिँ त्यो बेसिक सुविधाको कुरा हो।
अँ, त्यो पनि हो। अँ।
अब इन्फ्रास्ट्रक्चर चाहिँ हेर्ने हो भने त रोडै हो मेन त जानलाई।
अँ।
अनि फेरि रोड भन्नाले लगेर उहाँ पुनेल घान्द्रुक जस्तो नि गर्नु भएन। बिग्रेको त थाहा छ, तर रोडले हो नि हाम्रो नेपालमा अहिले।
हो र, त्यस्तै नै हुन्छ है।
पहिला खैरीहरू जाँदाखेरि नयाँ पुलबाट हिँड्दै घान्द्रुक हुँदै लस्करे तलदेखि माथिसम्म लस्कर हुन्थ्यो होइन, अब
अँ। ए, सब हिँडेर हो पहिला चाहिँ घान्द्रुक जाने, ट्रेक नै हो त्यहाँ पनि।
घान्द्रुक जाने ट्रेक हो। अनि के गरिदियो, टुरिस्ट बढ्छ, टुरिस्ट आउँछन्, अनि त्यसपछि खानेकुराको भाउ पनि कम हुन्छ भनेर लगेको रोड।
बाटो।
अनि अहिले घान्द्रुकमा त्यही हो, स्कुलको एजुकेसन टुर जाने हो, लिएर जाने, गाडी लगेर रोक्ने, त्यहाँ चढाउने।
छ अब अहिले। अँ, हो।
अनि त्यो खैरीहरू छैन क्या, अब पुनेल पुग्नुपर्ने खैरीहरू गाडीमा सट्ट पुनेल गइदिन्छ, बिचको मान्छे छैन।
अँ।
अब एभरेस्ट बेस क्याम्पको पनि लुक्लासम्म लगाउन लागिसक्यो क्या।
बाबा, हो र?
अब सोच न, झन्डै कति लाग्छ भने सल्लेरीसम्म त बाटो राम्रो छ, त्यहाँबाट पनि उता पिच भयो भने चाहिँ प्लेनबाट जानुको सट्टा तल तलै हिँडेर अर्कोतिर लागिदिन्छ भने लुक्ला त स्वाहा हुँदैन त।
अँ।
प्लेनमा जो जो आउँछ त्यही मात्र हुने हो नि त लुक्लामा।
अँ, हो, त्यो मात्रै हुन्छ।
अनि फेरि लुक्लामा समस्या के छ, प्लेन लिमिटेड हुन्छ, क्लाइमेटले उ गर्दैन,
अँ। अँ, लुक्ला त त्यो त वर्ल्डको one of the dangerous भन्ने सुने मैले।
second मोस्ट डेन्जरस।
होइन, अनि त्यो कुरा नि भयो, तर केही त गरिरह होला नि त त्यो ट्रेकिङ रुटको लागि नि अलिकति नेपाल त फेमस नै छ होइन?
अनि यसो
अँ।
हुन त अब त्यहाँनिर अहिले के मान्छेहरूले के भन्छ भने यहाँबाट उता अहिले रोड लानु हुँदैन भनेर विरोध चाहिँ गरिरहेको छ अरे।
अँ।
अब ढिला भइसक्यो, लुक्लेसम्म पुग्नु भने पनि त्यो एउटा नराम्रो विडम्बना नै हो।
अँ। अँ। त्यो
त्योभन्दा अगाडि गयो भने त स्वाहा नै भइहाल्यो।
अँ।
अब हाम्रो अलि जनचेतना अलिक कम भयो क्या, कि अब जनचेतना धेर भएको कि मान्छेहरूको अब बुझ्नै नसक्ने क्या। जसले गरे त्यो त हाम्रो बाउको उमेरको हो नि त, बाउहरूसँग उमेरको त।
अँ, हो।
अब हाम्रो बाउहरूले पढ्दाखेरि अहिले पनि हेर न, नेपालमा लोकसेवा के अरे एउटा जागिर खानु पऱ्यो भने लोकसेवामा गएर पृथ्वीनारायण, अब उसलाई पढ्नु पऱ्यो गर्नु परेछ आइटीको काम, अनि उहाँ पृथ्वीनारायण शाहले कहिले नेपाल एकीकरण गरेको थियो भनेर पढेर इक्जाम पास गर्नुपर्छ क्या।
अँ। के थाहा न आइटीको त्यो खतरा कोड हो किन, त्यही क्र्याक गर भने अलिकति।
हो, त्यस्तै सोच भएर बिग्रियो क्या।
ल मलाई नि।
त्यो भएर त्यो यसै कुराले नै।
अँ, त्यही हो क्या, रिलेटेड फिल्डहरूको जुन फिल्डसँग रिलेटेड छ त्यो कसरी सल्भ गर्छ भनेर दियो भने त त्यो पो खतरा भएर निस्किन्छ।
अनि अब समस्या यहाँनिर मेन मुख्य समस्या कहाँ आइपुग्यो भने तिनीहरूले बुझेनन् क्या, तिनीहरूलाई कस्तो खालको के बनाउने नै थाहा भएन क्या। उनीहरूले बनाइदियो क्या, बनाइदियो, गर्न सकेको गऱ्यो।
अँ।
अनि कसले के सोच्छन्, हामीले गरेको चाहिँ एकदम राम्रो हो, बाटो ओहो रोड लगेपछि त विकास आइहाल्यो त।
अँ, बाटो लैजाउँ त्यहाँ भनेर, एभरेस्ट एभरेस्ट बेस क्याम्पमा लैजाउँ बाटो भनेर।
अनि विकास आयो, बाटो छिरेपछि विकास आयो। अहिले भन्दैन त महेश बस्नेतले केबी ओलीले गरे जति त 10% मात्र गरेछन् भने यिनीहरूले भनेर, केबीले के गरेको, बाटो लगेको।
जताततै।
अब जहाँ पनि छिराइदिएछ, जङ्गल भत्कियोस् कि पहिरो जाओस् कि गर्यो राम्रो खालको, अब दीर्घकालीन भएन।
अँ, त्यो पनि हो यार। अँ। अँ।
हामी कहाँ इन्फ्रास्ट्रक्चरको कुरा गर्दै थियौँ, पुग्यो भने त पृथ्वीनारायण शाहसँग जोडियौँ है त।
त्यो त कुलो र कुरो जता लगे पनि जान्छ भने जस्तो।
जान्छ। खुसी लाग्ने कुरा चाहिँ के भने इन्टरनेसनल चेन होटल जाँदैछन् अहिले। अब रिट्ज कार्लटन पनि भर्खर सिजीले हान्न थाल्यो अरे, सेन्ट रिजिस पनि खुल्दैछ।
अँ। अँ।
त्यो त अल्ट्रा लग्जरी प्रपर्टीहरू हो नि त।
त्यही त।
तिनीहरूलाई चाहिँ एउटा खालको टुरिज्म यत्तिकै ग्र्याब गरिदिन्छ क्या।
अँ, उनीहरूको त्यो।
लाइक सेन्ट रेजिस कहाँ खुल्यो अरे भन्दा म्यारियटले प्रमोट गर्छ सेन्ट रेजिस यहाँ खुल्यो भनेर।
अँ।
म्यारियटको त एउटा सर्कल छ, अनि हिल्टनको सर्कल छ।
त्यही त गर्छ उनीहरूले।
अब फेरि हाम्रो अर्को सबभन्दा नराम्रो कुरा चाहिँ के छ भने अस्ति हिल्टन जलाइदियो नि, नेपालको स्थिति कसैलाई केही थाहा छैन,
अँ। अँ। होइन, तर अब त अहिले त स्टेबल भनेर भएको छ नि त, अहिले भएको छ नि त।
भन्नै मिल्दैन नि।
अँ, त्यो पनि हो। प्रोटेस्टले गर्दाखेरि पनि हुन्छ। अब टुरिस्ट त्यहाँनिर उसलाई कता जानु परिरहेको हुन्छ, त्यहाँ पुरै प्रोटेस्ट भएर बाटो बन्द छ भनेर त्यहाँ अड्किनु पऱ्यो भने त त्यहाँनिर इमेज त बिग्रि नै गयो क्या।
हाम्रै बिच उहाँ जानु परेको छ विशाल बजार, के अरे माइती घरमा बाटै बन्द छ, यताबाट उता घुमान्छ
अँ, त्यही त। म एकचोटि त्यस्तै भएको क्या, म कलेज जाँदाखेरि होइन, के भएको अरे भने त्यो भृकुटी मण्डपको सडकमै माओवादीले कार्यक्रम गर्न लाग्यो अरे क्या सडक।
सडकमा होइन। यो त सामान्य समस्या हो क्या यो,
यस्तो रिस उठ्यो, म त रिस उठेर के गरौँ के गरौँ के गरौँ भइरह होइन, हिँडेर अब म त्यहाँबाट हिँडेर म बानेश्वरसम्म कलेज, नयाँ बानेश्वरसम्म कलेज जानु बिहान अब। अनि त्यो ट्राफिकलाई दाइ मलाई एउटा बाइकहरू रोकेर चलाइदिनु न, मैले रोक्न खोजेको केही चलाइदिएन भने चुप लाएर हिँड्यो यार त्यो।
त्यसलाई सेवा नै धर्म भन्ने थाहा छैन रहेछ।
थाहा छैन अब, अतिथि देवो भव चाहिँ नभनिहालौँ।
अब यस्तै हो, फुयाल कुरा गऱ्यो, कुराको दुःख। आजको लागि अब यहीँ हाम्रो सर्ट एन्ड स्विट टक यहीँ सकाइदिउँ। आजको लागि चाहिँ धन्यवाद।
क्रमशः हो।